नाम दानबहादुर थापा मगर, म वडा स्वास्थ्य कार्यान्वयन समिति ललितपुर महानगरपालिका वडा नम्बर 2 को सुपरभाइजर तथा कोषाध्यक्ष। ललितपुर महानगरपालिका समाज कल्याण महाशाखाको वार्षिक बजेट अनुसार विभिन्न कार्यक्रमहरू गर्न ललितपुर महानगरपालिकाका 29 वटै वडामा चाहिँ बजेट विनियोजित गरेको हुन्छ। त्यसै अन्तर्गत 2 नम्बर वडाले चाहिँ आफ्नो वार्षिक कार्यक्रम अनुसार यो निःशुल्क वृहत स्वास्थ्य शिविर आज आयोजना गरिरहेको छ। र आजको शिविरमा नाक, कान, घाँटी, आँखा, जनरल फिजिसियन, सुगर टेस्ट लगायत सुगर सम्बन्धी सचेतनामूलक कक्षा र पाठेघरको मुखको जाँचको क्यान्सर सम्बन्धी वृहत शिविर आयोजना भइरहेको छ। र यसको लागि चाहिँ आरुस लाईफस्टाईल हस्पिटल प्राली कुबोन्डल हाइट र विदुला ट्रस्टले सहयोग गरेको छ। र आज करिब बिहान 8 बजीदेखि नै स्थानीयवासीहरूको निकै उत्साहजनक उपस्थिति रहेको छ र करिब अहिले 11 बजीसम्म चाहिँ 200 जनाको उपस्थिति रहेको छ। र यो ललितपुर महानगरपालिका र वडा नम्बर 2 को घोषित नीति अनुसार आफ्नो वडावासीहरूलाई सर्वसुलभ रूपमा चाहिँ स्वास्थ्य सम्बन्धी सेवाहरू प्रदान गर्ने उद्देश्यसहित यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रम वर्षमा एकपटक महानगरपालिका अनुसार हुन्छ भने वडाले नै आफ्नो बजेट अनुसार बेला बखतमा चाहिँ विभिन्न रोगहरूको शिविर सञ्चालन गरिरहेको छ। हस्, धन्यवाद।
कान बुढो भयो अनि कुरा सुन्ने नबुझ्ने भइदिन्छ। अर्को कोठा अर्को तल्लाबाट बोलाउने बेला झन् गाह्रो हुन्छ।
सुन्दा सुन्छ, बुझ्दैन के भने।
त्यो कानको जाँच गराउनु पर्यो, जाँच गराएर भेट्नु पर्यो, अनि मैले कुरा गर्ने तपाईँसित है। हजुर,
यो कागज लिएर आउनु है।
लडेको होइन, खालि सुतेको पहिला।
आँखाको हामी सबै जाँचेपछि अब सबै हामीले बुझ्यो नि त। अब घरमा बसेर त हामीले बुझ्दैन, अब यहाँ बोलाएपछि वडामा बोलायो, अब हामीले सबै बुझ्यो, हामी सबैले जाँच्यो, अब त्यो यस्तो भनेर सबै थाहा पायो। अब यहाँ यहाँ जाउँ भनेर पनि हामीले भन्यो होइन, हस्पिटलमा पनि अब नाउँ लेखिदिएछ, अब त्यहाँ गएर चाहिँ हामी फेरि त्यहाँ जाँच्नुपर्छ, अनि मात्रै सबै थाहा हुन्छ। अब यहाँ चाहिँ जाँच्यो, अब त्यहाँ त्यो के के हस्पिटल भनेको छ, हस्पिटल त नाउँ थाहा छैन मैले होइन, पढे लेखेको छैन त्यसको बारेमा चाहिँ। अब त्यहाँ गएपछि चाहिँ रिपोर्ट आएपछि सबै थाहा हुन्छ।
हाम्रो यो शिविरहरू रेगुलर नै भइरहेको छ, तर आज विशेष किसिमले शिविर भएको मैले पाएँ, किनभने हाम्रो राम्रो नाम चलेको आरुस हस्पिटल छ, उहाँ त्यहाँ सुगरको होइन लागि यो थाइरोइडलाई नम्बर 1 हस्पिटल हो होइन यो हाम्रो नेपालको लागि। उहाँको प्रतिनिधि जस्तो डाक्टर सन्तोष शाक्यज्यू उहाँको टिम आउनु भएको छ होइन। त्यसरी म धेरै खुसी छु। मैले पनि चेक गरेँ, चेक गरेर आउनु पाएँ, तर चेक गर्दा के भने तुरुन्तै हामीले यहाँ एफएसके पाएँ, प्रेसरको पनि छ, सुगर पनि टेस्ट पाएँ। भोलि अहिले मैले सुनेको अनुसार अलिकति प्रेसर बढ्यो भएको, सुगर बढ्यो भएको अलिक काउन्सिलिङ पनि हुन्छ डाक्टरबाट, त्यो पनि यो नयाँ किसिमको भएको छ। र यस्तो कार्यक्रम हाम्रो वडा नम्बर 2 विशेष गरी वडा अध्यक्ष राजेश महर्जन, हाम्रो स्वास्थ्य समितिको अध्यक्ष दानबहादुर थापाले यस्तो गरिरहनु भएको छ। त्यो क्रममा राम्रो पार्टिसिपेसन भएको छ। अब मैले अब सुगर भएपछि आँखा पनि देखाउनु भन्ने कोसिस गरेको थिएँ, तर आँखामा बिहानदेखि अझ यस्तो भिड छ कि सायद एकजना डक्टर मात्रै भर हो कि के भएर त्यो भएन। म बिहान 8 बजे 8:30 बजे आएको, अहिलेसम्म पाला भएको छैन, अझ चाहिँ छ होइन। यस्तोमा अब हामीले के भने आयोजक कमिटीले पनि यो हाम्रो अरूहरूले पनि यदि त्यति सहभागिता हुन्छ भने अरूको डक्टर राखेर हुन्छ के गरेर हुन्छ त्यो चाहिँ व्यवस्था गर्नु पर्ला। मलाई जहाँसम्म आँखाको रेटिना पनि चेक गर्ने भने त्यो झन् समय लाग्छ आधा घन्टा, त्यसको लागि पनि अलिक व्यवस्थित गर्नुपर्छ। सायद अर्को समयमा जाने त्यो गर्दा राम्रो हुन्छ भन्ने मैले एउटा आशा गरेको छु, यो सजेसन दिन्छु। अरू व्यवस्थित सबै कुरा राम्रो छ, सबै उत्साह रूपले वडावासीहरू सहभागिता हुनुभएको छ। अरू कुरा त सबै ठिक छ, धन्यवाद।
नमस्ते, म डाक्टर सन्तोष शाक्य, यस आरुस लाइफस्टाइल हस्पिटलको सिइओ तथा एज अ फिजिसियन म मधुमेह र थाइरोइड सम्बन्धी बिरामीहरू जाँच गर्छु। आज हामीले हाम्रो यस हस्पिटलको सामाजिक उत्तरदायित्वलाई हामीले।
मध्यनजर गर्दै यस ललितपुर 2 नम्बर वडा सानेपामा हाम्रो यहाँको हेल्थ पोस्टमा हामीले हेल्थ क्याम्प गर्दैछौँ, निःशुल्क स्वास्थ्य शिविर। र यस आरुस लाइफस्टाइल हस्पिटलबाट हामीले यहाँ ENT, आँखाको जाँच र डायबिटिज, मधुमेह, थाइरोइड तथा अन्य रोगहरूको चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविर गर्दैछौँ। र आज झन्डै हामीले 200-300 जना बिरामीहरूलाई जाँच गरिसक्यौँ, उहाँहरूको सुगर पनि जाँच गरिसक्यौँ र मधुमेह सम्बन्धी छोटो जनचेतनामूलक कार्यक्रम पनि हामीले गर्दैछौँ। त्यही हो।
वडा स्वास्थ्य कार्यान्वयन समितिले वार्षिक रूपमा यसरी कार्यक्रम गर्दै आइरहेका छन् भने आज चाहिँ हामीले आरुस हस्पिटलसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ नाक कान घाँटीको विषयमा र विभिन्न नाक कान घाँटी मात्रै नभएर आँखाको र पाठेघरको मुखको क्यान्सरको विषयमा जाँच सँगसँगै जनचेतना पनि फैलाउने कार्यक्रम पनि भइरहेको छ र सुगर टेस्ट पनि सँगसँगै नै लिएर गइरहेका छौँ। जेनरली हामीले यो कार्यक्रमहरूलाई चाहिँ रेगुलर रूपमा लगिराखेको छौँ नै।